म एकदमै बिस्तारी र बुझ्ने हिसाबले बिस्तारै जान्छु। यो चाहिँ प्रिचिङ भन्दा पनि यो चाहिँ टिचिङ हो। त्यसै कारणले गर्दाखेरि तपाईँलाई विभिन्न प्रश्नहरू पनि राख्छु, तपाईँहरू एकदमै एट्र्याक्टिभ हुनुपर्छ। निन्द्रा लागेको छ भने जुरुक्क उठेर तपाईँहरू बाहिर गएर मुख धोएर आउनुहोस्। हामी त्यसरी अघि बढ्नेछौँ। र केही प्रश्नबाट म आजको वचन सुरु गर्न चाहन्छु। पवित्र आत्मा के हो? अहिले मैले सोधेँ भने हरेक आफ्नै धारणा छ होला, आफ्नो विश्वास होला, पवित्र आत्मा के हो भन्दै गर्दाखेरि। अनि अर्को प्रश्न छ, के पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्ने प्रश्न छ। के पवित्र आत्मा परमेश्वर हुनुहुन्छ? तपाईँलाई आफूले आफूलाई यो प्रश्न उत्तर दिँदै गर्नुहोस्, पछि म तपाईँलाई सोध्दैछु। अर्को प्रश्न छ, के पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ? के हुनुहुन्छ पवित्र आत्मा? उहाँ के एक व्यक्ति हुनुहुन्छ कि अथवा के हुनुहुन्छ भन्ने कुरालाई पनि मनन गर्नुहोला। अर्को प्रश्न छ, न्युमेटोलोजी भनेको के हो त? अलिकति यसलाई हामी चर्चा गर्छौँ एकछिनमा। न्युमेटोलोजी भनेको के हो? अनि अर्को छ, कसरी हामीले पवित्र आत्मा प्राप्त गर्छौँ त? कसरी हामीले पवित्र आत्मा प्राप्त गर्छौँ? यो प्रश्नहरू सबै तपाईँले ध्यानमा राख्नुहोस्। कसैसँग कपी कलम छ भने लेख्नुहोस् अनि यसलाई तपाईँले रिभिजन गर्न सक्नुहुनेछ। म फेरि सर यो प्रश्नलाई पढ्छु। पवित्र आत्मा के हो त? के पवित्र आत्मा परमेश्वर हुनुहुन्छ? के पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ? न्युमेटोलोजी भनेको के हो? कसरी हामीले पवित्र आत्मा प्राप्त गर्छौँ? यो प्रश्नहरूलाई लिएर आजको वचन हामी प्रवेश गर्नेछौँ। सुरुमा एकदमै सरल भाषा भन्नुपर्दा पवित्र आत्मा सम्बन्धी अध्ययन गर्ने सिद्धान्तलाई चाहिँ न्युमेटोलोजी भनिन्छ। फर्स्टमा हामीले जान्नुपर्ने कि हामी के गरिरहेको छौँ, पवित्र आत्मा सम्बन्धी सिकिरहेको छौँ नि त। यो अध्ययनलाई, यो सिकाइलाई चाहिँ न्युमेटोलोजी भनिन्छ। किन यो न्युमेटोलोजी भन्ने हो? अलिकति यसलाई व्याख्या गर्छु। न्युमेटोलोजी अथवा ग्रिकमा न्युमा भनेको चाहिँ आत्मा हो। न्युमा भनेको चाहिँ यो ग्रिक भाषामा आत्मा भन्ने हुन्छ। त्यसै कारणले गर्दा आत्माको अध्ययनलाई ठाडो भाषा भन्नुपर्दा आत्माको अध्ययनलाई चाहिँ न्युमेटोलोजी भनिन्छ। किन लोजी भनेको चाहिँ स्टडी हो, सिकाइ हो, सिक्ने प्रक्रिया हो। त्यसै कारणले गर्दा यो आत्माको अध्ययन अथवा पवित्र आत्माको अध्ययनलाई चाहिँ हामी न्युमा अथवा न्युमेटोलोजी भन्छौँ। हामी हेर्छौँ भने हामीलाई थाहा छ यीशु ख्रिस्ट बाइबलको केन्द्र व्यक्ति हुनुहुन्छ। अब तपाईँको प्रश्न आउला, पुरानो करारमा ख्रिस्ट हुनुहुन्थ्यो के? नयाँ करारमा त हुनुहुन्छ। तर वास्तवमा हामीले सिङ्गो एउटा दृश्यमा बाइबललाई हेर्छौँ भने यो चाहिँ ख्रिस्टको कथा हो। अर्को भाषामा यो चाहिँ येशू प्रभुको बायोग्राफी हो, जीवनी हो भनेर हामी हेर्छौँ। किनभने सुरुबाटै ख्रिस्टलाई, प्रतिज्ञा गरेको मसायालाई चाहिँ इङ्गित गरिएर बाइबल लेखिएको छ। पुरानो करारमा पनि हामी ख्रिस्टलाई पाउँछौँ है। पुरानो करारमा पनि ख्रिस्ट हुनुहुन्छ। कसरी हुनुहुन्छ भन्ने हामी यसमा हेर्छौँ। त्यसै कारणले गर्दा हामीलाई थाहा छ कि ख्रिस्ट बाइबलको केन्द्रीय व्यक्ति हुनुहुन्छ। अनि यो पिता, पुत्र, पवित्र आत्मा जो हुनुहुन्छ, कतिपटक हाम्रो धारणा के हुन्छ भन्दाखेरि पिता, पुत्र, पवित्र आत्मा, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर भन्छौँ, तर यो तीन चाहिँ एक हो भन्ने कुरा पनि हामी हेर्छौँ एकछिनमा। त्रि एक परमेश्वर, छुट्टै तीनवटा परमेश्वर होइन। हामीले तीनटा परमेश्वरलाई बुझिरहेको छैनौँ है, त्यो चाहिँ गलत व्याख्या हुन जान्छ। हाम्रो परमेश्वर जहिले पनि एउटै हुनुहुन्छ, तर त्यो तीनवटा जो हामी हेर्छौँ उनीहरू तीनवटा व्यक्ति, तर व्यक्तित्व एउटै छ। हामी त्यो कुरा पनि हेर्छौँ। त्यसै कारणले गर्दा पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ। कसरी हुनुहुन्छ होला? पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, हामी त्यो कुरा पनि हेर्छौँ। मैले अघि भनिसकेँ, परमेश्वर चाहिँ तीनवटा होइन। हामीले तीनवटा परमेश्वरलाई भजिराखेका छैनौँ, बुझिराखेका छैनौँ, तर तीनटा एक परमेश्वरलाई हामी विश्वास गरेका छौँ, हामीले उहाँलाई आराधना गरेका छौँ, उहाँलाई महिमा चढाइरहेका छौँ। त्रिएकता, ट्रिनिटी पनि भन्छ, त्रिएकत्व पनि भन्छ।
एउटै परमेश्वर हुनुहुन्छ, तिनवटा होइन। तर हामी यसलाई अझै हेर्छौँ। सरल भाषामा अदृश्य स्वर्गीय पिता परमेश्वर संसारमा मानिसको रूपमा आउनुहुने को हुनुहुन्छ भन्नुहोस् त? को आउनुभयो संसारमा मानवको रूपमा? येशू ख्रीष्ट। हामीलाई थाहा छ जो पुत्र हुनुहुन्थ्यो। त्यसै गरी पवित्र आत्मा अर्थात् परमेश्वरको आत्मा येशू ख्रीष्ट वा पवित्र आत्मा चाहिँ परमेश्वरको भिन्नै भाग हुनुहुन्न, उहाँ सबै तौरले स्वयं परमेश्वर नै हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ हामी प्रेरितको किताबमा देख्छौँ। हामीलाई थाहै छ, प्रेरितको पुस्तकमा हेर्छौँ भने पवित्र आत्माको आगमन भन्ने छ, जो चाहिँ तपाईँ र हाम्रो भित्र अहिले पनि हाम्रो हृदयमा हुनुहुन्छ। सबैले भन्नुहोस् त, हाम्रो हृदयमा पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। तर यसो निहालौँ, पुरानो करारमा के पवित्र आत्मा हुनुहुन्थ्यो? तपाईँलाई के लाग्छ? पुरानो करारमा पवित्र आत्मा हुनुहुन्थ्यो? पुरानो करारमा पवित्र आत्मा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? पुरानो करारमा पनि पवित्र आत्मा हुनुहुन्थ्यो, तर पवित्र आत्मालाई परमेश्वरको आत्मा भनिएको छ। त्यो समयमा परमेश्वरको आत्मा कोही व्यक्तिमा आउनुहुन्थ्यो, प्रवेश गर्नुहुन्थ्यो, केही कार्य त्यहाँ गराउनुहुन्थ्यो, फेरि पवित्र आत्मा अथवा परमेश्वरको आत्मा त्यो व्यक्तिलाई छोडेर जानुहुन्थ्यो पुरानो करारमा। तर नयाँ करारमा आइकन पवित्र आत्मा जुन दिन हामी उहाँलाई ग्रहण गर्छौँ, जुन दिन हामी उहाँलाई स्वीकार्छौँ, त्यो दिनबाट पवित्र आत्मा हाम्रो हृदयमा सक्रिय हुनुहुन्छ। हालेलुया। अनि अहिले पनि पवित्र आत्मा तपाईँ र मेरो हृदयभित्र हुनुहुन्छ। आमेन। त्यसै कारणले गर्दा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर भन्ने विषयलाई हामीले हेरिरहेको छौँ। यो बुझ्नलाई अघि मैले भनिसकेँ अलिक गाह्रो छ, कतिपल्ट कसरी, किन, कहाँबाट भन्ने खालको प्रश्न आउलान्, तरै पनि हामी यो कुरालाई सरल तरिकाले हामी बुझ्ने प्रयास गर्छौँ। परमेश्वरको दृश्य कस्तो छ अहिले संसारमा कसैलाई थाहा छैन। त्यसै कारणले गर्दा मैले मोशासँग प्रकट हुनुभएको थियो त्यो दृश्य राखेको छु। येशू ख्रीष्ट जो पुत्र परमेश्वर हुनुहुन्थ्यो, उहाँको पिक्चर, उहाँको नक्सा कस्तो छ उहाँ भित्तामा हेर्नुहोस् त सबैले, के उहाँ पुत्र हुनुहुन्छ? एउटा फोटो देख्दै हुनुहुन्छ त्यहाँ। अहिलेसम्म संसारमा जुनै पनि तपाईँले देखेको फोटोहरू चाहिँ वास्तविकतामा त्यो एउटा दृश्य मात्रै हो, फोटो मात्रै हो। त्यसलाई कतिवटा मण्डलीमा त राखेर त्यसलाई बुझ्ने काम पनि गरेको हामीले भेट्टाएका छौँ। त्यसै कारणले गर्दा मैले येशू ख्रीष्टको जो हातमा ठोकिएको थियो त्यसलाई मैले राखेको छु, जो ख्रीष्ट हुनुहुन्छ, पुत्र हुनुहुन्छ र पवित्र आत्मा। मैले यहाँ परेवाको दृश्य राख्न लागेको थिएँ, तर फेरि कतिचोटि मिस इन्टरप्रेट हुन्छ, किनभने परेवा देख्ने बित्तिकै पवित्र आत्मा भन्ने खालको दिमागमा हाम्रो बसेको छ नि, होइन? ढुकुर परेवा देख्ने बित्तिकै ओहो पवित्र आत्मा पखेटा भएको त्यस्तो खालको हाम्रो दिमागमा आउँछ। त्यसै कारणले गर्दा मैले यो चाहिँ प्रेरितको किताबमा जो पवित्र आत्माको आगमन हुँदै गर्दाको मैले दृश्य त्यहाँ राखेको छु, किनभने त्यो समयमा ढुकुर जो छ, परेवा जो छ, त्यसले पवित्र आत्माको सङ्केत मात्र गरेको, स्वयं सबै परेवा र ढुकुरहरू चाहिँ पवित्र आत्मा होइनन्, त्यो हामीले बुझ्नुपर्छ। यो पिक्चरलाई हामी एकचोटि हेरौँ, गहन तरिकाले हेरौँ, असल तरिकाले हेरौँ एकचोटि, यो के हो त भन्ने कुरा। योभन्दा अगाडि एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। वास्तविकतामा पवित्र आत्मा अथवा त्रिएकत्वलाई बुझ्नको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा अलिकति हामी हेरौँ। तिनवटा व्यक्ति तर एउटै, तिनवटा व्यक्ति, व्यक्ति तिनवटा छ तर व्यक्तित्व एउटै छ, त्रिएक परमेश्वर। कतिजनाले उदाहरण दिनुहुन्छ, कस्तो उदाहरण भन्दै गर्दाखेरि अन्डाको उदाहरण, तर म त्यो उदाहरण त्यति चलाउन चाहन्न, त्यो त्यति धेरै मेल खाँदैन। कतिले अन्डाको बाहिरको बोक्रा चाहिँ परमेश्वर, भित्रको चाहिँ पुत्र परमेश्वर, भित्रको रानी चाहिँ पवित्र आत्मा परमेश्वर भनेर उदाहरण दिनुहुन्छ, तर त्यो अलिकति त्यति साह्रो मेद नखाला, किनभने बाहिरको बोक्रा त राम्रो छैन, त्यो त फ्याल्छौँ होइन, भित्रको खान्छौँ, भित्रको रातो त्यो पहेँलो चाहिँ अलिकति मिठो हुन्छ। त्यही कारणले त्यसलाई त्यो एनालोजी, त्यो इक्जाम्पल, त्यो उदाहरण म दिन चाहेन। कतिले उदाहरण दिनुहुन्छ, मै हुँ, म एक ठाउँमा म एउटा पिता हुँ, एक ठाउँमा म हेर्दै गर्दा म श्रीमान हुँ, कसैको म छोरा हुँ, तर म त मै हो नि त। मेरो कामहरू छुट्टा छुट्टै छ, म शिक्षक पनि हुँ। कतिले यो उदाहरण पनि दिनुहुन्छ, म एक भए तर मेरो कार्यक्षेत्र बेग्ला बेग्लै छ। म एउटा पास्टर हुँ, शिक्षक हुँ, श्रीमान हुँ, छोरा हुँ, धेरै हुन जान्छ। मेरो आफ्नै कार्यक्षेत्र आफ्नो तरिकाको छ। त्यसै कारण म एक हो नि त भनेर कतिले उदाहरण दिनुहुन्छ। तर सबै उदाहरणभन्दा सबभन्दा बेस्ट उदाहरण चाहिँ यो छ है। यहाँ हेर्नुहोस्, ट्रायङ्गलमा तपाईँले देख्नुहुन्छ, यहाँ देख्दै हुनुहुन्छ, जो पिता हुनुहुन्छ, जो पुत्र हुनुहुन्छ, जो पवित्र आत्मा हुनुहुन्छ। यसलाई हामीले यतापट्टि पल्टाएर हेरौँ भने पनि उस्तै देखिन्छ, यसलाई जता घुमायौँ भने पनि यसको चुचो देख्दै हुनुहुन्छ, त्यो जहाँ पनि घुमाए पनि उस्तै छ, फरक छैन। जसले हामी के भन्न सक्छौँ भन्दाखेरि पिता जो परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा पनि परमेश्वर स्वयं हुनुहुन्छ भने पुत्र पनि परमेश्वर हुनुहुन्छ। यहाँ देख्दै हुनुहुन्छ, सबैले यहाँ देखाइरहेको छ, परमेश्वर पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। तर पवित्र आत्मा चाहिँ पिता होइन, पिता चाहिँ पुत्र होइन भनेर पनि हामी हेर्छौँ, किनभने उहाँहरू फरक फरक व्यक्ति, व्यक्तित्व एउटै भन्ने कुरा हामी थाहा गर्छौँ। उहाँहरूको नेचर र क्यारेक्टरिस्टिक्स हामी हेर्छौँ भने, उहाँहरूको स्वभावको कुरा हेर्छौँ भने एउटै छ। हामी त्यो एकछिनमा त्यसको चर्चा गर्छौँ। जस्तै हामी पिताको हेर्छौँ भने उहाँ पनि सर्वव्यापी, सर्वज्ञानी परमेश्वर, सबै कुराहरू हामी थाहा छ। पुत्रको हामी डिफाइन गर्छौँ अथवा पुत्रको बारेमा हामी थाहा गर्छौँ भने स्वयं पुत्र पनि उहाँ पनि सर्वज्ञानी हुनुहुन्थ्यो, सर्वव्यापी हुनुहुन्थ्यो, होइन? उहाँ पनि सबै कुरा जान्न सक्ने परमेश्वर हुनुहुन्थ्यो। उहाँले एकचोटि भन्नुभयो, के भन्नुभयो? तिम्रो पाप क्षमा भयो। त्यहाँको शास्त्री र फरिसीहरूले के गरे? ओहो, यो को हो? यसलाई कसले अधिकार दियो? तिम्रो पाप क्षमा भयो भन्ने अधिकार कसले दियो? यो त परमेश्वर बाहेक कसैको छैन नि अधिकार भनेर त्यहाँको शास्त्री फरिसीहरूलाई त्यतिखेर गाह्रो परेको थियो। किनभने येशू प्रभुको गुणहरू हेर्छौँ भने, व्यक्तित्व हेर्छौँ भने परमेश्वरको व्यक्तित्वमा मिल्छ। र आज यस घडी पवित्र आत्माको हामी व्यक्तित्वहरू हेर्छौँ। पवित्र आत्मा कसरी परमेश्वर हुनुहुन्छ त? पवित्र आत्मा कसरी ईश्वर हुनुहुन्छ त? पवित्र आत्मा कसरी उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी एकछिनमा यसको व्याख्या गर्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा यही छ कि पिता, पुत्र, पवित्र आत्मा तीन हुनुहुन्छ, तर उहाँ एक हामी भन्छौँ। किन? उहाँहरू परमेश्वर स्वयं हुनुहुन्छ। तीनवटा परमेश्वर होइन। कतिपटक हाम्रो के हुन्छ भन्दाखेरि हामी हिन्दू ब्याकग्राउन्डबाट आएका छौँ धेरैजना, अनि उनीहरूको विश्वास चाहिँ के हुन्छ भन्दाखेरि योजना बनाउने, योजनाकार बनाउने, भत्काउने भन्छ नि, ब्रह्मा विष्णु महेश, हामीलाई थाहै छ। र जब हामी प्रभुलाई पाउँछौँ त्यही दिमागमा बोकेर हामीले सोचिरहेको हुन्छौँ, ए पिता भनेको ब्रह्मा रहेछ, पुत्र भनेको विष्णु रहेछ, पवित्र आत्मा चाहिँ महेश रहेछ, यस्तो खालको सोचिरहेको हुन्छौँ होइन। किनभने हामी त्यही पृष्ठभूमिबाट आएका छौँ। अनि हामी के पनि थाहा गर्छौँ भन्दाखेरि दसैँ र तिहार भने त क्रिसमस पो हो त। त्यही कारणले क्यारलमा के हुन्छ, रोटी सेलरोटी तातो तातो ल्याइन्छ, माथिबाट पैसा राखिन्छ, धुप अनि क्यान्डल बालिन्छ। ठ्याक्कै त्यो विश्वासलाई हामीले दिमागमा राखेर त्यस्तै गरिरहेको हुन्छौँ क्या। अघि नै हाम्रो विकास भाइले भन्दै हुनुहुन्थ्यो, नयाँ गरी जसरी त्यो पुतली पछि गएर एउटा राम्रो असल बन्छ, ब्युटिफुल बन्छ, सुन्दर बन्छ, त्यस्तै नयाँ सृष्टि भइसकेपछि ती सबै कुराहरूलाई थाती राख्नुपर्छ, नयाँ भएर जीवन। एकजना सरले भन्नुभयो हामीलाई पढाउने क्रममा, के भन्नु भन्दाखेरि हामी इसाई भएर पनि हामी मृत्यु हुँदै गर्दा, मर्दै गर्दा हामी अरू धर्मावलम्बीको विश्वास बोकेर हामी मर्छौँ अरे।
हुनुहुन्छ? इसाई त भयौँ, तर हाम्रो पुरानो सोच बदलिएन नि त। अहिले पनि कतिजनाले घाँटीमा छोएर फु गर्नुहुन्छ, म देख्दै थिएँ। बिचराले बाटो काट्यो भने पर्खिनुहुन्छ, कसले काट्छ र म काटौँ। कतिजना थुक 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 गर्दै काट्नु हुँदो रहेछ। त्यो छ अहिले पनि विश्वास। राति बढार्नु हुँदैन भन्ने विश्वास, ऐना हेर्नु हुँदैन भन्ने यस्ता विश्वासहरू हामी बोकेर हिँडिराखेका हुन्छौँ। त्यसै कारणले गर्दा यो पिता पुत्र पवित्र आत्मा भन्दै गर्दा पुरानो हाम्रो विश्वाससँग मेल खाँदैन। त्यो कुरालाई हामीले छोडिदिने हो। त्यो कुरालाई हामीले अब हामी नयाँ भइसक्यौँ, त्यो हामीले विचार गर्नुपर्ने हुन्छ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ र उहाँको व्यक्तित्वको बारेमा हामी एकछिनमा हेर्नेछौँ। उहाँको गुणहरू के छ त? एउटा व्यक्तिमा हुनुपर्ने गुणहरू उहाँमा छ। पवित्र आत्मा साउल र बर्नबाससँग बोल्नुभएको कुरा लुकाले आफ्नो पुस्तकमा लेख्नु भएको छ। त्यति मात्र होइन, पावलले हाम्रो लागि पवित्र आत्माले गर्नुहुने अन्तर्विन्ती प्रार्थनाको बारेमा पनि बताउनु भएको छ। अन्तर्विन्ती प्रार्थना गर्नुहुने, हामीलाई छान्नुहुने, बोल्नुहुने को हो त? पवित्र आत्मा। पवित्र आत्माले हामीलाई कहिलेकाहीँ कहाँ जानुपर्ने हो त्यो पनि देखाउनुहुन्छ, के गर्नुपर्ने हो भन्ने कुरामा आदेश पनि उहाँले दिनुहुन्छ। स्वयं हामी प्रेरित 16 पाउँछौँ। अनि उहाँले पिताको सामने हाम्रो गवाही दिनुहुन्छ। यो सबै कुरा किन भन्दैछु भन्दाखेरि पवित्र आत्मा, हामीले पवित्र आत्मा भन्दै गर्दाखेरि एउटा आत्मा अदृश्य, हामी संसारमा छौँ र आत्मा भन्दै गर्दा हाम्रो दिमागमा धेरै कुराहरू घुम्छन्, ए यस्तो होला, यस्तो होला, यस्तो होला भन्ने खालका। मैले अहिले परमेश्वर कस्तो हुनुहुन्छ भन्यो भने तपाईँहरूले दिमागमा सोचेर यस्तो भन्नुहुन्छ। अस्ति ट्रेनिङमा मैले एकजनालाई ल परमेश्वरको दृश्य बनाऊ भनेको, त्यो भाइले क्रस बनायो, त्यसपछि ढुकुरहरूको पखेटा बनायो। उसको अन्डरस्ट्यान्डिङ परमेश्वरको को बनाउँदा दृश्य भन्दै गर्दाखेरि त्यहाँदेखि बादलहरू बनायो, होइन? अहिले मैले तपाईँलाई भन्यो भने आफ्नो होला परमेश्वर कस्तो हुनुहुन्छ। कोही भन्नुहुन्छ होला चङ्गाइकर्ता हुनुहुन्छ, कोही भन्नुहुन्छ होला परमेश्वर त दिने हुनुहुन्छ, कोही भन्नुहुन्छ होला परमेश्वर त हामीलाई निको पार्ने हुनुहुन्छ, कसैले भन्नुहुन्छ होला परमेश्वर त आश्चर्य कर्म गर्ने। तर वास्तवमा परमेश्वर के हुनुहुन्छ? मेन जिसलाई हामीले बोलिरहेको हुन्छौँ, जो उद्धारकर्ता भन्ने कुरा चाहिँ हामीलाई कतिपटक त्यो चाहिँ ओझेलमा परिरहेको हुन्छ। त्यसै कारणले गर्दा यी सबै व्यक्तित्व उहाँ को हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ हामीले हेर्दैछौँ। सुरुमा हामी हेरौँ ज्ञान। पवित्र आत्माको व्यक्तित्वलाई पर्सनालिटी अफ होली स्पिरिट के हो त? नलेज, ज्ञान। धर्मशास्त्र अनुसार पवित्र आत्मा ज्ञानमा निपुण हुनुहुन्छ। यसै कारण उहाँले सत्यमा डोर्याउनु हुने, बाटो देखाउनु हुने कार्यमा उहाँ सहभागी हुनुहुन्छ। उहाँ ज्ञानको भण्डार उहाँमा छ। उहाँले हामीलाई कसरी हिँड्नुपर्ने हो, कहाँ हिँड्नुपर्ने हो भन्ने कुरा हामीलाई जताउनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ। त धेरै पटक हाम्रो आफ्नै एनालोजी छ दिमागमा, त्यो अनुसार हामी हिँडिरहेको हुन्छौँ क्या। पवित्र आत्मा जो छ उहाँलाई कामै गर्न दिँदैनौँ, हामी उहाँलाई खुम्चाइराखेको हुन्छौँ। हाम्रै इच्छा र चाहना र आकाङ्क्षामा हामी हिँडिरहेको हुन्छौँ। मलाई त्यो चाहिन्छ, यो चाहिन्छ, यहाँ जान्छु, त्यो जान्छु भन्ने कुरालाई हामी आफ्नै दिमागमा सोचेर पहल गरिरहेको हुन्छौँ। पवित्र आत्मालाई काम गर्न दिँदैनौँ कतिपटक। अनि उहाँलाई दुखित पाइरहेको हुन्छौँ, उहाँलाई खुम्चाइरहेको हुन्छौँ, स्क्विज गरिरहेको हुन्छौँ धेरै पटक। हरेकचोटि उहाँ गर्न चाहनुहुन्छ, खुम्चाउने हामी नै हौँ, किनभने हामी उहाँको सहायता भन्दा पनि हामी आफै बुद्धि लाएर त्यो काम गर्न खोज्छौँ। त्यसै कारणले गर्दा पवित्र आत्मा हामीलाई बाटो देखाउने काम गर्नुहुन्छ। उहाँमा इमोसन छ। उहाँ किन उहाँको व्यक्तित्व हेर्दै गर्दा पवित्र आत्मामा पनि भावना छ। परमेश्वर पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। हाम्रो कारण कहिलेकाहीँ उहाँको भावनामा चोट पुग्दछ। उहाँ व्यक्ति नहुनु भएको भए उहाँलाई किन चोट पुग्नु र? किनभने बाइबलले भन्छ पवित्र आत्मालाई दुखित नतुल्याओ भनेर हामी यो पद पाउँदछौँ। पवित्र आत्मालाई दुखित नतुल्याओ। आज दिउँसोभरि अथवा हिजोदेखि आजसम्म हामीले कस्तो गर्यौँ, के गर्यौँ, कसरी गर्यौँ, यो हप्ता के गर्यौँ, यो महिना के गर्यौँ, कसरी समय बितायौँ, के हामीले गरेको कार्यले परमेश्वर खुसी हुनुभयो, हामीले गरेको कार्यले प्रभु दुखी हुनुभयो, हामीले उहाँलाई खुसी बनायौँ, प्रसन्न बनायौँ, कि हामीले उहाँलाई दुखी तुल्यायौँ? त्यो कुरा हामीले हरेक दिन सोच्न आवश्यक छ, किनभने पवित्र आत्मालाई दुखित नतुल्याऊ भन्ने कुरा हामी यहाँ देख्छौँ। र उहाँमा इमोसन, भावना छ भने उहाँमा इच्छा पनि छ। उहाँ एउटा व्यक्ति हुनुहुन्छ भन्ने कुरा अघि हेऱ्यौँ र उहाँमा इच्छा छ। परमेश्वर पवित्र आत्माले हरेक मानिसलाई उहाँको क्षमता अनुसार हरेकलाई कामहरू विभाजन गरिदिएर काम गर्नुहुन्छ। पहिलो कोरिन्थी 12:11 हामी पाउँछौँ। एउटै मात्र यो एक दुईवटा तिन चारवटा पोइन्ट हामीले हेऱ्यौँ। एउटै भन्नु खोजेको चाहिँ उहाँको व्यक्तित्व हेर्दै गर्दा, उहाँको पर्सनालिटी हेर्दै गर्दा उहाँमा पनि भावना छ, उहाँमा पनि इच्छा छ, उहाँमा पनि ज्ञान छ, जो परमेश्वरमा पनि थियो, जो येशूमा पनि छ र पवित्र आत्मामा पनि यो छ भन्ने कुरा हामीले हेऱ्यौँ। अझै छ, पवित्र आत्माले विश्वास योग्यताको साथ उहाँमाथि विश्वास गर्ने हरेकलाई उहाँको शक्तिशाली वस्त्र पहिराएर उहाँको जनहरूलाई अभिषिक्त गर्नुहुन्छ। अभिषेक गर्ने काम पवित्र आत्माले गर्नुहुन्छ। हामी मत्तीको सुसमाचारमा हेर्छौँ भने त्यहाँ ढुकुरको स्वरूप छ है। अनि एकै ठाउँ पिता, पुत्र, पवित्र आत्मा देखा पर्नु भएको एउटै त्यो खण्डमा हामी पाउँछौँ नयाँ करारमा। यिनी मेरो प्रिय पुत्र जो स्वर्गबाट आवाज आउँछ, पवित्र आत्मा ढुकुरको स्वरूपमा उहाँको काँधमा उहाँसँग देखा पर्नुहुन्छ र स्वयं ख्रिस्ट त्यहाँ हुनुहुन्थ्यो, पिता, पुत्र, पवित्र आत्मा। अनि इतिहासमा हेर्छ भने परमेश्वर स्वयंले एक्लैले कहिले पनि काम गर्नु भएन, उहाँहरू तिनजनाको सहकार्य थियो। मानव जातिले बनाउँदै गर्दा पनि उहाँहरूको सहकार्य। आओ हामी भन्ने शब्द हामी पाउँछौँ। अनि पवित्र आत्माले अगमवक्ताहरूसँग गरेका कुराहरू, वार्तालापहरू हामी पाउँछौँ। परमेश्वर पिता परमेश्वर, पवित्र आत्मा परमेश्वर अनि पुत्र परमेश्वर जो हुनुहुन्छ उहाँहरूको सहकार्यमा उहाँले गर्नुहुन्छ, काम गर्नुहुन्छ। अनि यहाँ पनि हामी त्यो कुरा हामी देख्दछौँ। पवित्र आत्माले हामीलाई आगोले जस्तै खार्नुहुन्छ र हामीलाई शुद्ध पार्ने काम पनि गर्नुहुन्छ। खार्ने काम, बनाउने काम, निखार्ने काम पवित्र आत्माले गर्नुहुन्छ। त्यसै कारणले गर्दा पवित्र आत्मा अदृश्य शक्ति हुनुहुन्छ, जसले हाम्रो नाङ्गो आँखाले, भौतिक आँखाले हामी देख्दैनौँ। देख्नु भएको छ? हामी देख्न सक्दैनौँ। तर धर्मशास्त्र अनुसार उहाँको गुणहरूलाई जीवनमा हामी महसुस गर्न सक्छौँ। उहाँमा ईश्वरीय गुण छ, त्यसैले त उहाँ परमेश्वर हुनुहुन्छ। उहाँमा के छ अरे? ईश्वरीय गुणहरू छन्। ईश्वरीय भन्नुहोस् त, गुणहरू छन्। ईश्वरीय गुणहरू छन्। हामीले भर्खरै हेर्दै गरेको कुराहरू पवित्र आत्मा परमेश्वर किन? किनभने उहाँमा ईश्वरमा हुनुपर्ने, परमेश्वरमा हुनुपर्ने गुणहरू छ। अब हामी किन भन्ने कुरा हामी अलिकति यसलाई हेर्नेछौँ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ। पवित्र आत्मा सर्वशक्तिमान हुनुहुन्छ। यहुदीको परम्परा अनुसार विवाहपूर्व बच्चाको आमा हुनु चाहिँ एकदमै डरलाग्दो थियो। ढुङ्गाले हान्ने आज्ञा छ। अनि येशूको जन्ममा मरियम र येशूको सुरक्षामा पवित्र आत्माको ठुलो भूमिका छ। हामीलाई थाहै छ त्यो घटना, कसरी येशू प्रभु जन्माउनु भयो, कसरी भन्ने कुरा हामीलाई थाहै छ। त्यसै कारणले गर्दा त्यहाँ पवित्र आत्माको शक्ति र सामर्थ्यले त्यहाँ काम गरेको छ। लुका 1:35 हामी पाउँछौँ। अनि उहाँको सुरक्षा गर्ने कुराहरू, प्रकाश गर्ने कुराहरू पवित्र आत्माले गर्नुहुन्छ। र आज पनि पवित्र आत्मा तपाईँ र हामीसँग हुनुहुन्छ र उहाँले काम गर्नुहुन्छ। अघि भने हामी देख्दैनौँ, तर उहाँ हुनुहुन्छ, विश्वास गर्छौँ। हामीले महसुस गरेका छौँ। महसुस गर्नु भएको छ? कतिजनाले गर्नु भएको छ पवित्र आत्माको महसुस? कतिजनाले गर्नु भएको छ? सायद यहाँ धेरैजना हुनुहुन्छ पवित्र आत्माको महसुस गर्नु भएको छ। हृदयभित्रबाट महसुस छुट्टै हुन्छ उहाँले काम गर्दै गर्दा। कति हामी दिमागले काम गर्छौँ होइन, यहाँ घोटिन्छौँ, त्यहाँ घोटिन्छौँ, तर जब प्रभु अब शक्तिलाई मलाई सहायता गर्नुहोस् भन्छौँ भने हाम्रो जीवनमा ठुला ठुला काम पवित्र आत्माले परमेश्वरले हामीलाई गर्नुभएको छ। सर्वज्ञानी पवित्र आत्मा सर्वज्ञानी हुनुहुन्छ। पवित्र आत्मा सर्वज्ञानी परमेश्वर हुनुभएको कारण प्रेरितको पुस्तकमा हननियाले बोलेको झुट थाहा पाउनुभयो। उहाँलाई सबै कुरा थाहा छ। स्वयं येशू प्रभुलाई थाहा थियो। अरूले मनमै सोचेको कुरा येशू प्रभुले भनिदिनु भयो, तिमीले यो कुरा सोचिरहेको छौ भनेर उत्तर दिनुहुन्छ नि। पुत्र परमेश्वर हुनुहुन्थ्यो, किनभने उहाँमा पनि ती गुणहरू थिए, त्यस्ता व्यक्तित्व उहाँमा थियो। त्यसै कारणले गर्दा पवित्र आत्मा पनि सर्वज्ञानी हुनुहुन्छ। उहाँलाई सबै कुरा थाहा छ। उहाँलाई सबै कुराहरू, हाम्रो जीवनको हरेक कुरा थाहा छ। मैले पदहरू धेरै हेरिनँ, यहाँ पदहरू तपाईँले पहिलो कोरिन्थी 2:10 तिर हामी पाउँछौँ। उहाँलाई सबै कुरा थाहा छ। सर्वज्ञानी परमेश्वर, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ सर्वव्यापी पनि हुनुहुन्छ, सर्वव्यापी परमेश्वर। किन पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ भन्दै गर्दाखेरि परमेश्वरमा भएका गुणहरू उहाँमा छ, सर्वव्यापी हुनुहुन्छ। भजन सङ्ग्रह हामी पाउँछौँ, भजन सङ्ग्रहको 139:7-17 पढ्छौँ भने यो अनुसार चाहिँ उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न, उहाँ सदैव हाम्रो साथमा हुनुहुन्छ। कतिपटक यस्तो पनि व्याख्या गरिँदो रहेछ, पुरानो करारमा परमेश्वरले काम गर्नुभयो, नयाँ करारमा येशू प्रभुले काम गर्नुभयो र अहिलेको युग चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ। तर यो गलत हुन जान्छ। कतिखेर भन्दाखेरि पुरानो करारमा येशू प्रभुले मात्रै काम गर्नुभयो भन्नु चाहिँ गलत हुन जान्छ। त्यहाँ पिता, पुत्र, पवित्र आत्माको सहभागिता पनि थियो, त्यहाँ पनि हुनुहुन्थ्यो, किनभने परमेश्वरको आत्मा भन्ने कुरा त्यहाँ पाउँछौँ। दानियल किताबमा पुत्र जस्तै रहेछ भनेको छ, जो चाहिँ येशू प्रभुलाई अङ्कित गरिएको छ। त्यसै कारणले गर्दाखेरि उहाँहरू छुट्टै होइन, त्यहाँ उहाँहरूको सहकार्य सँगै थियो, तर व्यक्ति फरक भए तापनि व्यक्तित्व एउटै छ। पवित्र आत्मा सर्वज्ञानी हुनुहुन्छ, उहाँ सर्वव्यापी पनि हुनुहुन्छ। अनि उहाँले हाम्रो आत्मालाई नयाँ तुल्याउनुहुन्छ। अनन्त आत्मा हाम्रो नयाँ जीवनको सुरुवातदेखि स्वर्गको यात्रासम्म उहाँको आत्माले हामीलाई साथ दिनुहुन्छ। उहाँले हामीलाई साथ दिनुहुन्छ। हामी अलिकति अब यो हेरौँ, उहाँ त्रिएक परमेश्वरमध्ये एक व्यक्ति हुनुहुन्छ भन्ने कुरा हेरिरहेको छौँ। उहाँले पिता र पुत्र दुवैको सेवकाईमा ठुलो टेवा पुर्याउनु भएको छ। पिता र पुत्रसँग भएको सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान र सर्वश्रेष्ठ र सबै सर्वगुणहरू पवित्र आत्मा पनि छ। मैले अघि नै भन्दै आएको हो, जो ख्रिस्टमा छ थियो, जो परमेश्वरमा छ, पवित्र आत्मा पनि छ। त्यसै कारणले गर्दा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा ईश्वर अथवा परमेश्वर हुनुभएको कारण उहाँको सम्बन्ध परमेश्वर पितासँग पनि स्थिर र समान छ। यहाँ कोही पनि ठुलो सानो छैन है। तपाईँले सोच्नुहोला पिता परमेश्वर त ठुलो हो नि त, बुवा ठुलो हो के होइन, पुत्र अलिक सानो हो होइन, पवित्र आत्मा अलिकति सानो हो भनेर सोध्छौँ होला। होइन होइन, त्यस्तो नसोच्नुहोस्। उहाँहरू समान हुनुहुन्छ, इक्वल हुनुहुन्छ, कोही पनि ठुलो सानो छैन। पिता, पुत्र, पवित्र आत्मा। यदि तपाईँ र मैले पिता परमेश्वर ठुलो हो, एकदमै होइन ठुलो छ, पुत्र सानो हो भनेर सोच्यो भने त्यहाँ फेरि गलत हुन जान्छ। तसर्थ हामीले यहाँ पवित्र आत्मा परमेश्वर स्वयं हुनुहुन्छ भनेर हेरिरहेका छौँ, जसले त्रिएकतालाई एक समान राख्दछ। त्यसै कारणले गर्दाखेरि पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा दिएको छ। किन पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिनु त? यदि पिता ठुलो हुनुहुन्छ भने परमेश्वरको नाम मात्रै ब्याप्टिजम दिएको भए हुन्थ्यो नि त, होइन नि। पिता, पुत्र, पवित्र आत्माको नाममा के तपाईँ आज बप्तिस्मा लिन चाहनुहुन्छ भनेर हामी सोध्छौँ। तीनवटा समान हुनुहुन्छ। अब वर्क अफ होली स्पिरिट पुरानो नियममा मैले धेरै कुरा अघि पनि जोडिसकेँ, तर एक दुईवटा कुरा हामी हेर्छौँ। पुरानो नियममा पवित्र आत्माको कार्य के के थियो त, कसरी थियो भन्ने कुरा अलिकति हामी चर्चा गर्छौँ। सृष्टिमा संलग्न हुनुहुन्थ्यो पवित्र आत्मा। कसरी? भजन सङ्ग्रह 104:30 होइन, यो अयुब 33:4 अनुसार ख्रिस्टलाई जीवन दिने कार्य गर्नुभएको छ, क्रमबद्ध गर्ने कार्य गर्नुभएको छ, निरन्तर नवीकरण र संरक्षण गर्ने काममा उहाँ लिप्त हुनुहुन्थ्यो। त्यसै कारण पुरानो करारमा पनि पवित्र आत्माको संलग्नता छ, कार्य छ। पुरानो करारमा हेर्छौँ भने विभिन्न अगमवक्ताहरूलाई, विभिन्न व्यक्तित्वहरूलाई पवित्र आत्माले, परमेश्वरको आत्माले काम गर्नुभएको छ। त्यति मात्र होइन, प्रकाश गर्ने काम गर्नुहुन्छ है। पवित्र आत्माले प्रकाश दिने काम गर्नुहुन्छ, रहस्य खोल्ने काम गर्नुहुन्छ। उहाँले परमेश्वर उहाँको बीचको प्रकाश पार्न मानिसलाई प्रयोग गर्नुहुन्छ। रेभलेसन निकाल्नको लागि, प्रकाश पाउनको लागि, रहस्य पाउनको लागि मानिसलाई उहाँले प्रयोग गर्नुभएको उदाहरणहरू बाइबलमा धेरै छन्। दोस्रो पत्रुस 1:21 तिर, दोस्रो सामुएल 23:2, मिका 13:8, ती पदहरूमा हामी पाउँदछौँ। येशू यस संसारमा रहँदा चेलाहरूलाई सिकाउनु भएको रहस्यहरू, सत्यहरू पवित्र आत्माद्वारा स्मरण र प्रकाश गराउने प्रतिज्ञा गर्नुभयो। यूहन्ना 14:26। भन्न खोजेको यो सबै कुराले एउटै कुरा भन्छ कि पवित्र आत्मा जो हुनुहुन्छ उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, किनभने उहाँले प्रकाश पार्ने काम गर्नुभयो। उहाँले हामी सम्बन्ध बढाउने काम पनि गर्नुहुन्छ है मानिसहरूसँग, विशेष व्यक्तित्वसँग बास गरेका कुराहरू पुरानो करारमा। मैले अघि भने पुरानो करारमा चाहिँ केही कार्य गर्नु छ भने परमेश्वरको आत्मा आउनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो अनि जानुहुन्थ्यो। साउललाई पवित्र अथवा परमेश्वरको आत्माले छोडेको छ नि, पढ्नु भएको छ? सिमसोनसँग अन्तको दिनमा परमेश्वरको आत्मा फेरि पनि उसले पछ्ताप गरिकन आएको छ। दाउदको जीवनमा उसले भने, जब उसले पाप गर्छ, ऊ लड्छ, उसले भन्छ प्रभु तपाईँको आत्मा मदेखि नहटाउनुहोस्, मलाई क्षमा दिनुहोस् भनेको छ। त्यो कुरा हामी हेर्दछौँ। त्यसै कारणले मानिसहरूसँग, व्यक्तिहरूसँग बास गर्ने काम चाहिँ पवित्र आत्माले पुरानो करारमा हामी त्यो गरेको हामी पाउँदछौँ। आउने जाने प्रक्रिया थियो त्यो समयमा, मैले अघि त्यो भनिसकेँ। अनि ख्रिस्टको जीवनमा पवित्र आत्माको काम पनि थियो। स्वयं ख्रिस्टको जीवनमा के के थियो? कन्याबाट जन्मदै गर्दा त्यहाँ पवित्र आत्माको काम थियो। उहाँको जीवनमा के के भयो त? बप्तिस्मा हुँदै गर्दाखेरि पवित्र आत्माको सहकार्य थियो। अघि मैले भनिसकेँ, सेवकाईमा सहभागी हुन अघि आत्माद्वारा उजाड स्थानमा उहाँ लगिनुभयो, परीक्षित हुनुभएको कुराहरू, त्यहाँ जाँचिनु भएको कुराहरू, खारिनु भएको कुराहरू पनि छ। त्यसै कारणले गर्दा आश्चर्य काम गर्न सहायता गर्नुभएको छ पवित्र आत्माले, आश्चर्य कर्महरू गर्नको लागि। स्वयं उहाँको जन्ममा पवित्र आत्माको हात थियो भएको हामी थाहा गर्छौँ। उहाँको मृत्यु र पुनरुत्थानमा पनि छ। ख्रिस्ट येशूले अनन्त आत्माद्वारा निष्कोट रूपमा परमेश्वरका आफैलाई अर्पण गर्नुभयो, आफैलाई पवित्र आत्माद्वारा बलि बनाउनु भयो। उहाँको पुनरुत्थानमा पनि पवित्र आत्माले भूमिका खेल्नुभएको हामी पाउँदछौँ। त्यसै कारणले गर्दा आजदेखि उपरान्त तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ पिता, पुत्र, पवित्र आत्मा चाहिँ के रहेछ? हजुर, एउटै, एक। उहाँहरू फरक फरक व्यक्तित्व, तर के हो उहाँहरू समान रूपमा के हो? के हो? माथि आउँदैछ को? पवित्र आत्मा को? पिता को? पुत्र को? हो, त्यो चाहिँ बिर्सनु भएन। उहाँहरू समान हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्रिएकता, ट्रिनिटीको कुरा हामी थाहा गर्छौँ। पापबाट शुद्ध पार्ने काम, प्युरिफाई गर्ने काम। मानिस स्वभावले जहिले पनि पाप गरेको पश्चाताप गरे पश्चाताप विभिन्न पुण्यहरू गर्छन् नि मानिसले, होइन? कहाँ कहाँ जाने गर्छन् उनीहरूले, आफूले आफूलाई मैले पाप गरेँ भन्छन्, त्यसपछि तीर्थयात्रा जान्छन्, कहाँ जान्छन्, किन? पापबाट शुद्ध हुनको लागि। सुनपानीले छर्किने कुराहरू, कुनै ठाउँमा गएर नुहाएर आयो भने त पाप बगेर लान्छ भन्ने कुरा, यस्ता खालका कुराहरू छन्। उनीहरू आफ्नो पाप शुद्ध पार्न चाहन्छन्, आफ्नो पाप हरण भएको चाहन्छ, तर यो शुद्ध पार्ने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ भन्ने कुरा हामी पहिलो कोरिन्थीमा पाउँछौँ। शुद्ध पार्ने काम पवित्र आत्माले गर्नुभएको छ। त्यति मात्र होइन, स्वयं पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू, पापलाई पराजय र पापीलाई शक्ति प्रदान गर्नुहुन्छ। यो के भनेको भन्दै गर्दाखेरि मानिस नै भएर पनि पवित्र आत्माको छत्र छायाद्वारा कन्या गर्भवती भइन्। हामीले।
त्यो थाहा छ। मानिसले परमेश्वरको वचनलाई बिना त्रुटि उल्लेख गरेको कुराहरू हामीलाई थाहा छ। परमेश्वरको वचन विभिन्न व्यक्तिहरूले लेखे, राजाहरूले लेखे, मछुवाहरूले लेखे, तर त्यहाँ त्रुटि छैन। किन? पवित्र आत्माको संलग्नता त्यहाँ थियो। हामीलाई त्यो कुरा थाहा छ। परमेश्वर पवित्र आत्माले हामीलाई सिकाउने र अगुवाई गर्ने कार्य पनि गर्नु भएको छ। समग्रमा भन्नुपर्दा दोषी, मैले पाप गरेँ र मैले आफूले आफूलाई दोषी ठहर्याउँछु। कसले ठहर्याउँछ? त भित्र, तपाईँ भित्र भएको ईश्वरले हो। ए तैँले पाप गरिस् नि, पश्चाताप गर, पश्चाताप गर भन्छ नि, भन्छ। तैँले नगर्नुपर्ने थियो, त्यो छिटो किन गरिस् भन्छ नि। एउटा आत्माले भन्छ होइन होइन त्यो ठिकै गरिस्, ठिकै गरिस्। अर्कोले भन्छ होइन यो त गलत हो भन्छ नि। त्यो देखाउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। नयाँ जन्मको कुराहरू, बास गर्ने काम, बप्तिस्माको कुराहरू, छाप लाउने काम, यो धेरै काम पवित्र आत्माले गर्नुभएको छ। जब हामी बप्तिस्मा भन्ने शब्दको कुरा गर्छौँ, यसको अर्थ डुब्नु, भित्र राख्नु वा कसैसँग परिचित हुनु भन्ने अर्थ लाग्छ। पवित्र आत्माको बप्तिस्माको कुरा हामी एकछिन हेरौँ। जब हाम्रो जीवनमा पवित्र आत्माले काम गर्नुहुन्छ तब हाम्रो जीवन परिवर्तन हुन्छ। जब पवित्र आत्माले हामी उहाँलाई काम गर्न दिन्छौँ, उहाँमा समर्पित हुन्छौँ, सरेन्डर गर्छौँ भने उहाँले हाम्रो जीवनमा रूपान्तरण गर्ने काम गर्नुहुन्छ। हामी सबै एउटै शरीर भई एउटै आत्माद्वारा बप्तिस्मा लिएका छौँ भन्ने कुरा पहिलो कुरा हामी पाउँछौँ भने अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ भनेर प्रेरितमा हामी पाउँछौँ, जहाँ चाहिँ पहिलो पटक पवित्र आत्माको आगमन भयो र मानिसहरूसँग अब सधैँको लागि मानिसको हृदयमा, यो हृदयको मन्दिरमा चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। आमेन, हालेलुया। र अब चाहिँ तपाईँ र मैले जो परमेश्वर हुनुहुन्छ, हाम्रो हृदयमा पवित्र आत्मा हुनुहुन्छ, उहाँलाई मनपर्ने काम, उहाँलाई आदर गर्ने काम गर्न आवश्यक छ। मैले अघि पनि भनिसकेँ, पेन्तिकोसको दिनभन्दा अगाडि कस्तो थियो त? परमेश्वरको आत्मा भन्ने सम्बोधन गरिएको छ। अस्थायी थियो, आउने जाने, उहाँको काम गर्ने। तर अहिले चाहिँ हामीसँगै हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, तपाईँको हृदयभित्र हुनुहुन्छ र हामीले हाम्रो हृदयभित्र चाहिँ परमेश्वर हुनुहुन्छ। अनि अर्को एउटा कुरा पनि हेरिहालौँ। कतिले पवित्र आत्माको बप्तिस्मा हामीले अन्य भाषामा बोल्नको लागि आवश्यक छ भनेको छ। कतिले चङ्गाईको वरदानलाई प्राप्त गर्नको लागि पवित्र आत्मा आवश्यक छ, पवित्र आत्मा बप्तिस्मा आवश्यक भन्छन्। कतिले अचम्मको कार्य गर्नको लागि। तर यति मात्रै होइन नि, यति मात्रै होइन। हो, हामीलाई पवित्र आत्मा चाहिन्छ, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। तर पवित्र आत्मा पाइसकेपछि अन्य भाषा बोल्नै पर्छ भन्ने खालको कतिवटा मण्डलीमा सिकाइन्छ। पवित्र आत्मा पाएको छ कि छैन भने चाहिँ अन्य भाषा बोलेपछि थाहा हुन्छ भन्छन्। यदि मैले अन्य भाषा बोलिनँ भने पवित्र आत्मा पाएकै छैन रहेछ यसले भन्ने चलन पनि छ कतिवटा मण्डलीहरूमा। तर त्यति मात्रै होइन नि, चङ्गाईको लागि, अचम्मको कार्यको लागि अन्य भाषा बोल्नै पर्छ भन्ने कुराहरू यदि हामी यो कुरा मात्रैलाई बढुवा दियौँ भने कतिपटक हामीले दियाबलसलाई ठुलो मौका दिन सक्छौँ। यो महत्त्वपूर्ण कुरा छ है। जुन दिन ख्रिस्टलाई हामीले पर्सनल रूपमा उहाँलाई अपनायौँ, ग्रहण गर्यौँ, त्यही दिनबाट हाम्रो मुक्तिको सुरुवात भयो। हामी जन्मिसक्यौँ। हो, पावलले भन्नुहुन्छ तिमीहरूले अन्य भाषामा बोल्नुपर्छ, गर्नुपर्छ, बोल्नुपर्छ भन्नुहुन्छ, तर त्योभन्दा बेसी उहाँले के भन्नुहुन्छ त्यो हामी कुरा हेर्नेछौँ। यदि हामीले चङ्गाईलाई, अचम्म कार्यलाई अन्य भाषा हुनैपर्छ, पवित्र आत्मा बप्तिस्मा हुनु भनेको अन्य भाषा बोल्नु हो, पवित्र आत्मा बप्तिस्मा हुनु भनेको चङ्गाई पाउनु हो, पवित्र आत्मा बप्तिस्मा हुनु भनेको चाहिँ अचम्मको काम गर्नु भनेर त्यो मात्र कुरा बढुवा दियौँ भने दुष्टले पनि, दियाबलसले पनि त्यस्ता कुराहरू गर्छन् है। त्यो कुरा हामीले याद गर्नुपर्छ। त्यस्ता कुराहरू अरूले पनि गर्छन्। एउटा घटना भन्छु। धेरै वर्ष अगाडि म सानै थिएँ, एक ठाउँमा हामी गएका थियौँ, हाम्रो फ्यामिली गएका थियौँ। त्यहाँ सङ्गति भइरहेको थियो। सङ्गति हुँदै गर्दा एकजना दिदी चाहिँ गरेर आफ्नै शैलीमा गीत गाउनुहुन्थ्यो। सबैले चाहिँ सोच्नु भएछ पवित्र आत्माले छोयो, यस पवित्र आत्माले छोयो।
हाम्रो बुवाले भन्नुभयो त्यहाँ डिस्टर्ब हुन थाल्यो आफ्नै स्वरमा। जब वर्सिप हुन्छ आफ्नै स्वरमा उहाँ गाउने, कराउने, लडीबडी गर्ने। अनि हाम्रो बुवाले भन्नुभयो सङ्गति सकेपछि होइन प्रार्थना गरौँ, यो व्यक्तिले डिस्टर्ब गर्दैछ, अन्य भाषामा बोल्न थाल्यो। अनि हामी सबैले प्रार्थना गरिसकेपछि त एकछिनमा त चिच्याउँदै राल सिगान काट्दै लडीबडी गर्दै बोल्न थाल्यो, त्यहाँदेखि बग्न थाल्यो, मेरो नाम त्यो हो, त्यो हो, म यताबाट आएको, म यो खान्छु कि त्यो खान्छु। हामीले लगभग 3 घन्टा प्रार्थना गऱ्यौँ र त्यस पछाडि त्यो व्यक्तिले छुटकारा पाए। किनभने दुष्ट आत्माले पनि अन्य भाषा बोल्छ है। तसर्थ बाइबलले भन्छ आत्मा छुट्याउन सक्ने वरदान पनि मण्डलीमा हुन आवश्यक छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ अन्य भाषा, चङ्गाई, अचम्मको कार्य त्यो त पछिको कुरा हो। त्योभन्दा बेसी, त्योभन्दा ठुलो कुरा चाहिँ पावल भन्नुहुन्छ प्रेम हो। सबैले प्रेम भन्नुहोस् त, प्रेम। खोइ आयो नि त आवाज त, प्रेम भन्नुहोस् त, दिदीबहिनीबाट मात्रै भन्नुहोस् त प्रेम, दाजुभाइबाट भन्नुहोस् त ओके। तर यदि यनै कार्य गर्नको लागि मात्र पवित्र आत्माको आवश्यकता हो भने हामीले अघि भनिसके दियाबलसलाई ठुलो मौका दिन्छौँ, किनभने यी सबै कार्य त दुष्ट आत्माले पनि गर्दै आएको छ। हामी पहिलो यूहन्ना 4 पाउँछौँ। धर्मशास्त्रमा स्पष्ट लेखेको छ, जबसम्म कुनै व्यक्तिको जीवनमा पवित्र आत्माले शुद्ध पार्ने काम गर्नुहुन्न तबसम्म त्यस व्यक्तिले येशूलाई प्रभु भनी स्वीकार गर्न सक्दैन पनि भनिएको छ। पवित्र आत्मा त्यो अलौकिक शक्ति हुनुहुन्छ जसको सहायताले मानिसलाई येशूको चरणमा पुर्याउँदछ। पवित्र आत्मा अतुलनीय र अद्भुत शक्तिको हुनुहुन्छ, त्यो हामीलाई थाहै छ। यो के हो भन्नुहोस् त? हजुर, बाइक हो। यो बाइक मैले किने, जस्ट उदाहरण, मसँग त्यति ज्ञान छैन यो बाइकको। मैले किने यो बाइकलाई धेरै खर्च लगाएर। यो बाइक लगभग किनेको एक हप्ता मात्र भएको छ, उदाहरण है, उदाहरण एक हप्ता मात्र भएको छ, मलाई त त्यति ज्ञान छैन। यो बाइकलाई मैले कुदाएँ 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 कुदाएँ, त्यसपछि मलाई ज्ञान त्यति छैन यो बाइकको बारेमा। एकछिनपछि कुद्दै छाड्यो, एकछिनपछि कुद्न छाड्यो बाइक। के भयो, कसो भयो, चिन्तामा परियो, कसो भयो, के भयो त, कुद्दै छाड्यो, कुदिरहेको थियो। पछि थाहा गर्दा त त्यो बाइक त रिजर्भमा पसेर कुदेछ, कुद्दा कुद्दै पेट्रोल सिद्धिएछ, अनि ठेलेर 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 उकालोमा ल्याउनु पर्ने भयो। मैले किन उदाहरण भन्दैछु? प्रेम बिनाको वरदानहरू पनि पेट्रोल बिनाको गाडी र प्राण बिनाको शरीर जस्तै हुन्छ है मण्डली परिवार। त्यो कुरा याद गरौँ। कतिपटक मण्डलीमा चङ्गाई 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 चङ्गाई, यस चङ्गाई, चङ्गाई भएन भने केही पनि छैन भन्छ। कतिवटा मण्डलीमा अन्य भाषा अन्य भाषा अन्य भाषा अन्य भाषा अन्य भाषा बोल्नै पर्छ, सिकाउन थाल्छन्, त्यहाँ मेरो पछाडि भन्नुहोस् त भनेर। अन्य भाषा सिकाएर हुँदैन। कतिवटा मण्डलीमा चाहिँ आश्चर्य कर्म हुनैपर्छ हुनैपर्छ जोड दिइरहेको हुन्छ। कतिवटा मण्डलीमा चाहिँ येशूलाई मात्र मान्ने, अरूलाई जो अहिले भर्खर हामी हेर्छौँ पिता परमेश्वर, पवित्र आत्मा परमेश्वर, पुत्र परमेश्वर, त्यसै गर्दा याहवे विटनेस भन्नेले चाहिँ पिता परमेश्वरलाई मात्रै मान्छ, झुटा शिक्षामा परे। अन्ली जिजसले चाहिँ येशू ख्रिस्टलाई मात्रै मान्नु पुगे, उनीहरूले छोडिदिए पवित्र आत्मा परमेश्वर र पिता परमेश्वरलाई, अनि झुटा शिक्षामा परे। कतिले होली स्पिरिट मात्रै भन्न थाले, अनि पिता परमेश्वर र पुत्र परमेश्वरलाई उनीहरूले बिर्सी पठाएर झुटा शिक्षामा परे। त्यसै कारणले गर्दा प्रियहरू, यदि कोही व्यक्ति तपाईँको आउँछ भन्दा तपाईँ सोध्नुहोस्, तपाईँ ट्रिनिटीलाई पिता पुत्र पवित्र आत्मालाई मान्नुहुन्छ मान्नुहुन्न? उनीहरूले हामी मान्दैनौँ भन्यो भने सतर्क रहनु होला, त्यो झुटो हो, त्यो झुटो शिक्षा हो। कसैले अन्य भाषा बोल्नै पर्छ है, बोल्नुपर्छ, ल भन्नुहोस् त मेरो पछि पछि भनेर सिकाउँछ भने त्यो झुटो हो, त्यसको पछि हामी नलागौँ। हो, हामीसँग प्रभुले दिनुहुन्छ भने ठिक छ, प्रेज the lord. कतिलाई यो प्रभुले दिनुहुन्छ, अन्य भाषाको वरदान पनि छ, बाइबलले भन्छ राम्रो हो, असल हो, बोल्नुपर्छ। तर त्यसको पनि केही क्राइटेरियाहरू छन्।
त्यसको केही प्रोसेसहरू छन्। बाइबलले क्लियरली भनेको छ, यदि तपाईँ मासमा बोल्नुहुन्छ बटङ ठुलो स्वरले भन्दा त्यो उल्था गर्ने व्यक्ति चाहिन्छ। यदि तपाईँ बोलेको अरूले बुझेन भने त त्यो त झ्याइँ झ्याइँ गर्ने घन्टा सरह हो, कसैले बुझेन नि त। तर यदि चुप लाएर बोल्नुहुन्छ भने त्यसले तपाईँको आत्मिक वृद्धि गर्छ, प्रभुको वचनले भन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ धेरै कुराहरू गरियो, चङ्गाइता भयो, अन्य भाषामा बोलियो, सबै कुरा गरियो, तर तपाईँ र ममा प्रेम छैन भने अघि भर्खरको यो बाइक बिनाको पेट्रोल जस्तो हुन्छ, प्राण बिनाको शरीर जस्तो हुन्छ। सबभन्दा ठुलो चाहिँ प्रेम तपाईँ हुनुपर्छ। परिवारमा झगडै झगडा छ, अगाडि आएर प्रेम हुनुपर्छ है, झगडा गर्नु हुँदैन भन्न सक्छौ? गाह्रो छ नि। त्यसै कारणले गर्दा प्रेम हुन आवश्यक छ। चाहे त्यो जस्तैसुकै प्रख्यात कम्पनी नै भए पनि पेट्रोल बिना त्यसले काम गर्दैन। चाहे मसँग सबै कुरा शक्ति र सामर्थ्य छ, तर मेरो साथीलाई म प्रेम गर्न सक्दिनँ, मेरो श्रीमतीलाई प्रेम गर्न सक्दिनँ, मेरो भाइलाई प्रेम गर्न सक्दिनँ, मेरो आफन्तलाई प्रेम गर्न सक्दिनँ भने मैले गरेको चङ्गाई कहाँबाट हो प्रश्न छ। बुझ्दै हुनुहुन्छ? मैले सबै कुरा गरेँ, धेरै ठुल्ठुला कुरा गरेँ, जादु पनि गरेँ, चङ्गाई बग्यो, सबै कुरा भयो, तर मसँग प्रेम छैन भने प्रश्न चिन्ह खडा हुन्छ। कहाँबाट हुँदैछ त, के हो त, कसो हो त? किनभने प्रेम धेरै आवश्यक छ। मानिस जस्तै सुकै नाम भए तापनि, नाम चलेको व्यक्ति भए तापनि प्राण बिना त्यो गनाउँछ नि। बुझ्दै हुनुहुन्छ? जस्तै ठुला व्यक्तित्वहरू भए तापनि प्राण छैन भने ऊ गनाउन थाल्छ। यसै कारण प्रेम बिनाको पवित्र आत्माको भरपुरलाई पनि पेट्रोल बिनाको गाडी र प्राण बिनाको मानिससँग तुलना गर्न सकिन्छ। त्यसै कारणले प्रियहरू, हामीमा के छ होइन, हामी कस्तो छौँ भन्दा पनि उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा हाम्रो जीवनमा लागु हुनुपर्छ। कतिपटक हामीले धेरै कुरा कार्य गरिरहेको हुन्छौँ, तर आफै चाहिँ अरूले हेर्दाखेरि टिक्का टिप्पणीको कुरा भइरहेको हुन्छ। त्यसै कारणले गर्दा सबैभन्दा ठुलो कुरो हाम्रो जीवनमा पवित्र आत्माको फलहरू हुन आवश्यक छ, वरदानहरू हुन आवश्यक छ। यदि परमेश्वरले तपाईँलाई दिनुभएको छ भने प्रेज the lord. हरेकसँग गिफ्ट छ, हरेकसँग वरदानहरू छन्, प्रभुले दिनुभएको छ। अस्ति भर्खर मैले सिकाउने पनि यही कुरा सिकाइरहेको थिएँ, हरेकसँग प्रभुले तोडा दिनुभएको छ, वरदान दिनुभएको छ है, तिमीहरूले निखार्नुपर्छ भन्दै थिएँ। हो, हामीलाई दिनुभएको छ, हामीले त्यसलाई निखार्नुपर्छ। तर त्योभन्दा बेसी हामीसँग प्रेम हुन आवश्यक छ। निष्कर्षमा म यही भन्न चाहन्छु, तपाईँले कहिले पनि नभुल्नुहोस्, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर चाहिँ ठुलो र सानो होइन, उहाँहरू समान हुनुहुन्छ। के हुनुहुन्छ? समान हुनुहुन्छ। उहाँहरू इक्वल हुनुहुन्छ। उहाँहरू तिनवटा होइन, कतिवटा होइन? सबैले यस्तो गर्नुहोस् त, हात, तिनवटा हात, तिनवटा औँला, यस्तो भन्नुहोस्, तिनवटा होइन भन्नुहोस्। उहाँहरू तिनवटा होइन, एउटा हुनुहुन्छ, एउटा परमेश्वर हुनुहुन्छ। तिनवटा व्यक्ति, एउटै व्यक्तित्व, जो पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। हालेलुया।